एकछिन नबोलाएर वो संयोजक
होइन सर, उहाँ प्रमुख।
प्रमुख मुख्य निर्माण।
प्रमुख।
भन्नु बोल्नुहुन्छ बोल्नु। प्रमुख अतिथि उहाँ हाम्रो सूर्यबहादुर खड्का सर।
यता पनि तोडफोड भएको।
हो।
अनि त्यो पैसा त खातामा जान्छ नि, खातामा
माथि गएर यहाँ पुनर्निर्माण समितिले जाने दियो होइन। अनि।
दर्ता भएपछि कार्ड नलिने पऱ्यो त, राष्ट्रिय परिचय पत्र नलिने पऱ्यो। समग्रमा चाहिँ यो हाम्रो जगाती वृत्त निर्माण समितिले नै गरेको हो। यो यहाँ आएर यो काम गर्ने चाहिँ पहिला हाम्रो उसमा थिएन तपाईँको। पहिला चाहिँ हामी जगातीमै पूर्ण रूपले सक्षम तरिकाले बनाउने, सबै बनाउने भन्दाखेरि अब यो पनि जगातीकै मातहतमा पर्छ। अनि यहाँको अस्पतालको कमानमा आएर चाहिँ यहाँ चाहिँ खासै धेरै क्षति भएको छैन तपाईँको, थोरै कम भएको भएर हजुरहरूले अलिकति यसो हेरिदियो भने पनि हुन्छ भन्ने हिसाबमा चाहिँ हामी आएर हाम्रो समिति आएर निरीक्षण गरिसकेपछि अनि अब दिने डाटाहरूले पनि चाहिँ हामीले अब यसो गर्ने भन्दाखेरि चाहिँ अझ डाटाहरूको सहयोगबाट पनि अलिकति हामीलाई जगातीलाई पुग्न पुग भइसकेपछि आउने डाटाहरू पनि क्रमशः बाँकी भएको हिसाबमा हामीले यो पनि निर्णय यो पनि गर्ने भनेर हाम्रो कमिटीले निर्णय गरेर अनि हामीले चाहिँ बनाउन सुरु गरेको हो।
जग्गा यहाँ के के नोक्सानी भएको थियो होइन, कति लागतमा पुनर्निर्माण भयो?
थियो हजुरको यो मेन गेटमा चाहिँ तपाईँको त्यहाँ मोटरसाइकल जलाएर चाहिँ मेन गेट चाहिँ एकदम ध्वस्त भइसकेको थियो। अनि यो जुन मार्बलहरू राखिएको थियो त्यो तपाईँको त्यो सबै फुटेर अहिले चाहिँ हामीले टाइल राखेका छौँ हजुरको। यहाँ चाहिँ लगभग धेरै छैन यहाँको क्षति चाहिँ तपाईँको 3-3.5 लाख रुपियाँको हाराहारीमा चाहिँ बिल आएको छ हजुरको।
त्यतिले बन्यो।
हजुर त्यतिले बनेको। अब यहाँ चाहिँ धेरै खर्च नआउने भएको पनि हाम्रो समितिले पनि आँट्नलाई सजिलो पनि भयो हामीलाई। हामीले नगरपालिकालाई हाम्रो कमिटीले चाहिँ आह्वान हामीले समन्वय गरेर चाहिँ सूर्यविनायक नगरपालिकाबाट चाहिँ एउटा गाडी र 15 लाख चाहिँ हाम्रो कमिटीलाई दिने भयो। अब साथसाथै हामीले चाहिँ एउटा उता चाँगुनारायण नगरपालिकालाई पनि सकेसम्म चाहिँ हाम्रै शान्ति सुरक्षाको लागि चाहिने चिज हो, एउटा चाहिँ हजुरको गाडी चाहिँ गरिदिनु भनेर हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ। अब तपाईँको हामी त्यहाँ जाँदाखेरि त्यहाँको हाम्रो खर्च भनेको 8 देखि 9 लाख भयो। जस्तै सूर्यविनायक नगरपालिकाको 15 लाख छ हजुरको, गाडी छुट्टै छ। यो एमाउन्ट अलिकति बढ्न गएको चाहिँ गाडी पनि किनिदिनु पर्ने भएको भएर हो। जगातीमा चाहिँ हाम्रो करिबन 667 लाखमा तपाईँको निर्माण चाहिँ पूर्ण भयो। अब त्यहाँ फेरि अहिले कस्तो छ भने हामीले गर्न खोजेको एउटा भइरहेछ एउटा जगाती चौकी आएको 20औँ वर्ष भयो, 30औँ वर्ष भयो, अहिलेसम्म उहाँहरूले जति पनि सम्पत्ति जोगाउनु भएको बनाउनु भएको भनेको 30औँ वर्ष अगाडिदेखिको मेहनतले बनाउनु भएको। अब यो आन्दोलनकारीहरूले जलाइदियो, सबै ध्वस्त भयो। अब चाहिँ उहाँहरूलाई अझ सबै सुविधा सम्पन्न गर्नलाई त अझ अलिक बढी खर्च लाग्छ, त्यो त राज्यको निकायले पनि केही केही हेर्ला। अहिले चाहिँ हामीले काम गर्नलाई चाहिँ कुनै अप्ठ्यारो नहुने गरी चाहिँ अब हामीले चाहिँ बनाइदियौँ भनौँ न। अब अघि भने चाहिँ हजुरको त्यहाँ 7वटा गाडी जलाएको छ, अहिले हामीले 7वटा गाडी त हाम्रो कमिटीले त गर्न सक्दैनौँ।